हेलो सेवा नमस्कार साथीहरू, यहाँलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। र आजको यस भिडियो अन्तर्गत चाहिँ म युरोपमा कसरी सार्वजनिक यातायातको प्रयोग गर्ने भन्ने बारेमा म छोटो जानकारीमूलक भिडियो बनाउँदैछु। यो छोटो जानकारीमूलक भिडियो तपाईहरुले अन्तिमसम्म हेरिदिनु होला भन्न पनि चाहन्छु। इम्पोर्टेन्ट महत्त्वपूर्ण कुराहरू छ र नयाँ साथीहरूले मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। विशेष गरेर युरोपमा सार्वजनिक यातायातको प्रयोग गर्न जानिएन र सकिएन भन्ने एकदमै आफूलाई पनि दुःख हुन्छ र हामीले चाहिँ कानुन उल्लङ्घन भए बापत हामीले चाहिँ जरिवाना पनि तिर्नुपर्ने हुन्छ। प्रायःजसो युरोपको सबै देशहरूमा एकदम कडा हुन्छ नियम, सार्वजनिक यातायातको नियम धेरै नै कडा हुन्छ। तर आज म स्पेनको बारेमा चाहिँ स्पेनको सार्वजनिक सेवा प्रयोग गर्दाखेरि, सार्वजनिक यातायातको प्रयोग गर्दाखेरि चाहिँ हामीले कसरी प्रयोग गर्नुपर्छ भन्ने विषयमा एकदमै छोटो कुराहरू बताउन चाहन्छु। हजुर, स्पेनको पब्लिक यातायातमा के नगर्ने? 1 नम्बरमा टिकट नलिई यात्रा नगर्नु। स्पेनमा टिकट बिना बस, मेट्रो, ट्राम वा ट्रेन चढ्नु गैरकानुनी हो। चेकिङ पर्यो भने 50 युरोदेखि 200 युरोसम्म जरिवाना तिर्नुपर्ने हुन्छ। 2 नम्बरमा छ टिकट भ्यालिडेट नगरी भित्र नजाने। टिकट छ भन्दैमा मात्र पनि हुँदैन। बस मेट्रोमा चढ्न बित्तिकै भ्यालिडेट टाइम स्ट्याम्प गर्नै पर्छ। 3 नम्बरमा छ सिट ढोका र प्लेटफर्ममा फोहोर गर्नु हुँदैन। थुक्नु, फोहोर फाल्नु, सिटमा जुत्ता राख्नु पनि दण्डनीय हुन्छ। जरिवाना यसको 100 भन्दा माथि पर्न सक्छ, 100 युरोभन्दा माथि पर्न सक्छ। 4 नम्बरमा छ ठुलो आवाजमा फोनहरू नबजाउनुहोस्, गीतहरू नबजाउनुहोस्। पब्लिक यातायातमा चर्को आवाज, स्पिकरमा फोन अनि झगडा सामाजिक अपराध मानिन्छ। यात्रु र गार्डलाई चेतावनी वा जरिवाना हुन सक्छ। 5 नम्बरमा छ ढोका अड्काउने, जबरजस्ती चढ्ने गर्नु हुँदैन। पहिलो ओर्लिने यात्रुलाई ओर्लिन दिनु यहाँको नियम हो। ढोका रोक्दा सेवालाई ढिलाइ हुन्छ, जरिवाना लाग्न सक्छ। 6 नम्बरमा छ मदिरा सेवन गरेर यात्रा नगर्नु। नसामा यात्रा झगडा गर्यो भने, दुर्व्यवहार गर्यो भने त्यसको पनि फाइन हुन्छ। प्रहरी हस्तक्षेप प्लस उच्च जरिवाना र हिरासत हुन्छ, हिरासतमा समेत राख्न सक्छ त्यस्तो अवस्थामा। 7 नम्बरमा छ सिटको दुरुपयोग नगर्नु। गर्भवती, वृद्ध, अपाङ्गता भएका व्यक्तिहरूका लागि सिट छुट्याएको हुन्छ। त्यो सिटहरूमा तपाईँले दुरुपयोग नगर्नुहोस्, उहाँहरूलाई बस्न दिनुहोस्। सिटमा भिडमभाड प्याक छ भने युवाले नबस्नुहोस्, यहाँको नियम नै त्यही हुन्छ। 8मा कुकुर जनावर नियम बाहिर नलानु। साना जनावरहरू बक्स पट्टा बिना लैजान मिल्दैन, नियम उल्लङ्घनको जरिवाना हुन्छ यसको पनि। 9 नम्बरमा छ आपतकालीन बटन ढोका नछुनु। बिना कारण इमर्जेन्सी बटन थिच्नु पनि अपराध हो, ठुलो जरिवाना प्लस मुद्दा पनि पर्न सक्छ। र साथीहरू, यो थियो स्पेनमा अथवा युरोपमा कसरी हामीले सार्वजनिक यातायातको प्रयोग गर्नुपर्छ भन्ने विषयमा छोटो जानकारी। र यो जानकारी सँगसँगै आजको यस भिडियोबाट बिदा माग्दै अर्को भिडियोमा फेरि भेटघाट गर्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।